जय शम्भु। टेक्निकल एनालाइसिस कोर्स सिरिज अन्तर्गतको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। यो भिडियोमा हामी क्यान्डलस्टिक प्याटर्न्सहरुको बारेमा सिक्नेछौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई टेक्निकल एनालाइसिस क्लासको बारेमा जानकारी दिन चाहन्छु। यदि तपाईहरु टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिसको अनलाइन तथा फिजिकल क्लास लिन चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा भएको मेरो वाट्सएप नम्बरमा मलाई म्यासेज गर्न सक्नुहुनेछ। हाम्रो नयाँ क्लास यही सोमबारदेखि सुरु हुँदैछ। क्लासमा जोइन गर्नको लागि मलाई वाट्सएपमा म्यासेज गर्नुहोला। यदि तपाईहरु क्लास लिन भ्याउनुहुन्न भने मेरो युट्युब च्यानलको प्लेलिस्टमा भएको टेक्निकल एनालाइसिस कोर्स र फन्डामेन्टल एनालाइसिस कोर्स भन्ने भिडियो प्लेलिस्ट हेरेर पनि तपाईहरुले युट्युबबाट निशुल्क रूपमा टेक्निकल र फन्डामेन्टल एनालाइसिस सिक्न सक्नुहुनेछ। तपाईहरु किताब पढेर सिक्न चाहनुहुन्छ भने सेयर बजारको गुरुमन्त्र भन्ने किताब मैले लेखेको छु, जुन चाहिँ पिडिएफमा उपलब्ध छ। तपाईहरुले त्यो किताब पढेर पनि टेक्निकल र फन्डामेन्टलको साथसाथै सेयर बजारको सामान्य जानकारी पनि लिन सक्नुहुन्छ। किताब प्राप्त गर्नको लागि पनि मलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुनेछ। अब हामी क्यान्डलस्टिक प्याटर्नको बारेमा सिक्न जाँदैछौँ। यो सिकाउनको लागि पनि मैले लेखेको किताब सेयर बजारको गुरुमन्त्र भन्ने किताब प्रयोग गरेको छु। तपाईहरु स्क्रिनमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ दुई टाइपको क्यान्डलस्टिक प्याटर्न छ। एउटा हो बुलिस क्यान्डलस्टिक प्याटर्न, अर्को bearish candlestick pattern. Bullish candlestick pattern भनेको चाहिँ ओपनिङबाट बढेर क्लोज भएको अथवा ग्रिन क्यान्डल बनेको बेलालाई हामी बुलिस क्यान्डलस्टिक प्याटर्न भन्छौँ। त्यसै गरी ओपनिङबाट घटेर क्लोज भएको अथवा रातो क्यान्डलस्टिक प्याटर्नलाई हामी बेरिस क्यान्डलस्टिक प्याटर्न भन्छौँ। अब तपाईहरुले क्यान्डलस्टिकमा बेसिक कुरो चाहिँ के बुझ्नु पर्यो भनेको ग्रिन भनेको बढेको हो भने रेड भनेको घटेको हो। ग्रिन भन्नाले बढेको भन्नको मतलब यो चाहिँ अघिल्लो दिनको भन्दा बढेको भन्ने होइन, आजकै ओपनिङ प्राइसबाट क्लोजिङ प्राइस चाहिँ बढेर क्लोज भयो भन्ने हो। जस्तै तपाईले यहाँ हेर्न सक्नुहुन्छ, ग्रिन क्यान्डलको तलपट्टि यो ओपनिङ प्राइस हुन्छ, यहाँ ओपन लेखेको छ भने ग्रिन क्यान्डलको माथिपट्टि क्लोजिङ प्राइस हुन्छ, यहाँ क्लोज लेखेको छ। त्यसै गरी रेड क्यान्डल चाहिँ ओपनिङबाट घटेर क्लोज भएको भएर रेड क्यान्डल बन्यो। यो चाहिँ ओपनिङबाट घटेको, अघिल्लो दिनको प्राइसबाट घटेको भन्ने चाहिँ होइन। अघिल्लो दिनको प्राइसभन्दा आजको प्राइस बढे पनि ओपनिङभन्दा क्लोजिङ तल भयो भने चाहिँ रेड क्यान्डल बन्न सक्छ। अब त्यसैले हेर्नुहोस्, माथिबाट तल आएको घट्नु भनेको त्यो भएर माथि ओपन र तल क्लोज हुन्छ। पहिलो कुरो तपाईँले के बुझ्नु पर्यो भने ग्रिन क्यान्डलमा तल ओपन र माथि क्लोज हुन्छ, रेड क्यान्डलमा माथि ओपन र तल क्लोज हुन्छ। अब यो क्यान्डलको माथिल्लो भागको स्याडोलाई अप्पर स्याडो भनिन्छ भने तलको भागको स्याडोलाई लोअर स्याडो भनिन्छ। यो अप्पर स्याडोको टपले हाई प्राइस देखाउँछ भने लोअर स्याडोको बटमले लो प्राइस देखाउँछ। रेड क्यान्डल र ग्रिन क्यान्डलमा उस्तै हो। ग्रिन क्यान्डलमा पनि अप्पर स्याडोको टपले हाई प्राइस देखाउँछ भने लोअर स्याडोको बटमले लो प्राइस देखाउँछ त्यो दिनभरिको। नर्मल्ली हामीले चाहिँ क्यान्डलस्टिक हेर्दा एक दिनको क्यान्डलस्टिक प्याटर्न हेरेको छौँ भन्ने आधारमा मैले दिनको भनिरहेको छु। यदि तपाईँहरूले डेली क्यान्डलस्टिक नहेरेर आवरली हेर्नुहुन्थ्यो भने एउटा क्यान्डल एक घन्टाको हुन्छ, विकली हेर्नुहुन्छ भने एउटा क्यान्डल वान विकको हुन्छ। नर्मल्ली मैले सिकाउँदा चाहिँ हामीले डेली क्यान्डलस्टिक एनालाइसिस गर्दैछौँ भन्ने आधारमा तपाईँहरूलाई सिकाइरहेको छु। जस्तै मैले यहाँनिर चाहिँ ग्लोबल आइएमई ब्याङ्कको क्यान्डलस्टिक प्याटर्न हेर्दैछु आजको दिनमा। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो चार्टमा गएर हेरिसकेपछि तपाईँले ओपनिङ प्राइस देख्न सक्नुहुन्छ 240। यो भनेको चाहिँ ग्लोबल आइएमई ब्याङ्कको सेयर मूल्य आज सुरुमा 240मा ओपन भयो भन्ने हो। अनि त्यसपछि क्लोजिङ प्राइस आजको अन्तिम प्राइस 239 छ भनेपछि यो ओपनिङबाट घटेर क्लोज भएको भएर आज रातो भएको छ र कति रुपियाँ घट्यो भन्दा हिजोको भन्दा 1 रुपियाँ घटेको छ। अब हिजोको क्लोजिङ र आजको ओपनिङ चाहिँ यसमा समान भएको छ, जहिले पनि त्यस्तो हुन्छ भन्ने छैन। जस्तै तपाईँको कहिलेकाहीँ इक्जाम्पल हेर्न सक्नुहुन्छ, यहाँनिर तपाईँको यो ग्लोबल आइएमई ब्याङ्क चाहिँ वैशाख 22 गते चाहिँ यसको क्लोजिङ 230 छ हैन। अनि त्यसपछि तपाईँको वैशाख 23 गते यसको क्लोजिङ 231 छ, 1 रुपियाँ बढेको छ, तैपनि वैशाख 31 गतेको क्यान्डल रातो छ। किन रातो भयो भन्दा त्यसको ओपनिङ चाहिँ 233मा भएको थियो, क्लोजिङ चाहिँ 231मा भयो। अघिल्लो दिनको भन्दा प्राइस बढ्दा पनि रातो क्यान्डल बन्न सक्छ, किनभने प्रि ओपनमा चाहिँ अघिल्लो दिनको क्लोजिङभन्दा धेरै माथि ओपन हुन्छ, अनि त्यसपछि त्योभन्दा ओपनभन्दा अलिकति तल क्लोजिङ भयो भने रेड क्यान्डल बन्ने हो। त्यसै गरी तपाईँले योभन्दा अगाडिको इक्जाम्पल हेर्न सक्नुहुन्छ, वैशाख 17 गते चाहिँ यसको मूल्य 231 छ।
अनि त्यसरी वैशाख 18 गते र 19 गते बिदा छ, 21 गते चाहिँ यसको मूल्य घटेको छ तर पनि ग्रिन क्यान्डल बनेको छ। किन भन्दा ओपनिङै तल भयो। अहिले चाहिँ नेप्सेमा उदाहरणको लागि जस्तै एउटा सेयरको मूल्य 300 छ भने अब हिजोको दिनमा यसको क्लोजिङ मूल्य 300 भए पनि आज चाहिँ 300 भन्दा 5% माथि अथवा तल ओपन हुन सक्छ। अब मानौँ हिजोको दिनमा चाहिँ एउटा डोजी क्यान्डल बनेर यसरी 300मा ओपन र क्लोज भएको थियो भने अब आज 300 भन्दा माथि 5% भनेपछि 315मा ओपन भएर 312मा क्लोज भयो भने रातो क्यान्डल हुन्छ, तर हिजोको भन्दा मूल्य बढेको हुन्छ, किनभने क्लोज 312मा छ, अब हिजोको 300 मात्र थियो क्लोजिङ प्राइस र क्यान्डल चाहिँ रातो बन्छ। अब तपाईँलाई अर्को उदाहरण दिन्छु, यदि घट्दा पनि ग्रिन क्यान्डल बन्ने, हिजो 300मा क्लोज भएको थियो, आज चाहिँ यसको ओपनिङ भयो 290मा, 290मा ओपनिङ भयो अनि त्यसपछि क्लोजिङ हुने बेलामा चाहिँ 298 पुग्यो भनेपछि हिजोको भन्दा त कमै हो 298, तर यो स्थितिमा चाहिँ ग्रिन क्यान्डल बन्छ। यति भनेपछि तपाईहरूले रेड क्यान्डल र ग्रिन क्यान्डल कसरी बन्छ भन्ने कुरा बुझ्नुभयो होला। तपाईहरूलाई यो चार्ट त निकाल्न आउँछ होला नै, यदि आउँदैन भने म सिकाइदिन्छु। तपाईहरूले चाहिँ यसरी गुगलमा गएर नेप्से अल्फा सर्च गर्नुहोला। तपाईँले यसरी नेप्से अल्फा सर्च गर्न सक्नुहुन्छ। अब तपाईँले नेप्से अल्फाको वेबसाइटमा जान सक्नुहुन्छ अथवा यहाँ ट्रेडिङ चार्ट भन्ने ठाउँमा जान सक्नुहुन्छ। सिधै यसरी नेप्से अल्फा सर्च गरेर nepsealpha.com अथवा नेप्से अल्फाको वेबसाइटमा जानु, तपाईँले सिधै ब्राउजरमा nepsealpha.com हाने पनि हुन्छ। अनि त्यसपछि यहाँ चार्ट भन्ने छ, अनि त्यहाँ टेक्निकल एनालाइसिस चार्ट छ। यसरी खोल्नुभयो भने तपाईँ चार्टमा जान सक्नुहुन्छ। यो चाहिँ नेप्से अल्फाको फ्रीमा पनि छ, जुन कम्पनीको चार्ट चाहिएको छ त्यो चाहिँ यहाँनिर सर्च गर्नुपर्ने हुन्छ। जस्तै मलाई अब अघि हामीले जिबिआइएम हेरेको थियौँ, जिबिआइएमई चाहियो भने मैले यहाँ जिबिआइएमई हानेर यसरी सिलेक्ट गर्न सक्छु। अब जिबिआइएमईको खुल्यो। अहिलेसम्म हामीले क्यान्डलको ओपनिङ, क्लोजिङ, हाई लोको बारेमा बुझ्यौँ र रातो र हरियो क्यान्डल कसरी बन्छ भन्ने विषयमा बुझ्यौँ। अब हामी बुलिस, बेरिस र न्युट्रल क्यान्डलस्टिक प्याटर्नको बारेमा बुझ्न जाँदैछौँ। तपाईहरूले यहाँ किताबमा हेर्न सक्नुहुन्छ, पहिला हामी न्युट्रल क्यान्डलस्टिक प्याटर्नको बारेमा बुझ्दैछौँ। न्युट्रलमा पहिला हामी डोजीको बारेमा बुझ्छौँ अनि त्यसपछि स्पिनिङ टप भन्ने क्यान्डलस्टिक प्याटर्नको बारेमा बुझ्दैछौँ। कुनै पनि सेयर अथवा इन्डेक्समा ओपनिङ प्राइस र क्लोजिङ प्राइस बराबर भएको खण्डमा चार्टमा डोजी क्यान्डलस्टिक प्याटर्न बन्छ। यो प्याटर्न चाहिँ ज्यादातर समयमा न्युट्रल प्याटर्न मानिन्छ, तर कहिलेकाहीँ यदि मार्केट बढ्दै जाँदा टपमा अथवा रेजिस्टेन्समा बन्छ भने त्यही न्युट्रल प्याटर्न बेरिस बन्न सक्छ। त्यसै गरी यदि चार्ट घट्दै जाँदा अथवा प्राइस घट्दै जाँदा चार्टको सपोर्टमा अथवा बटममा बन्छ भने यही डोजी प्याटर्न चाहिँ बुलिस क्यान्डलस्टिक प्याटर्न पनि बन्न सक्छ। तर नर्मल समयमा हामीले डोजीलाई चाहिँ न्युट्रल, बुलिस पनि नभएको बेरिस पनि नभएको प्याटर्न भन्छौँ। यसमा ओपनिङ र क्लोजिङ बराबर हुन्छ। तपाईहरूलाई यो चार्टमा म केही डोजीको इक्जाम्पल देखाउँछु। जस्तै यो ग्लोबल आइएमईको चार्ट हो। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ लगातार 3 दिन डोजी बनेको छ। तपाईहरूले कसरी बन्यो भन्दा मैले यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ एउटा असार 2 गतेको छ। यसको के भएको छ, ओपनिङ पनि 240मा अनि क्लोजिङ पनि 240मा भएको छ। त्यसै गरी असार 1 गते पनि त्यस्तै भयो, ओपनिङ र क्लोजिङ दुइटै 240मा भयो। अनि त्यसपछि जेठ 29 गते पनि त्यस्तै भयो। अर्को भन्नुहुन्छ भने असार 5 गते पनि यसको ओपनिङ र क्लोजिङ 240मै भएको छ। 240मा मात्र बन्ने भन्ने होइन, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ जेठ 5 गते पनि यसको ओपनिङ र क्लोजिङ दुइटै 236.9मा भएको छ। त्यसै गरी त्योभन्दा अगाडि वैशाख 24 गते पनि यसको ओपनिङ र क्लोजिङ दुइटै 231मा भएको छ। यसरी चाहिँ चार्टमा डोजी क्यान्डलस्टिक प्याटर्नहरू बन्छ। यो भयो डोजी होइन, यहाँनिर डोजी छ दुईटा, यहाँ यो पनि डोजी प्याटर्न भयो। यसरी डोजी प्याटर्नहरू बन्छ। डोजी प्याटर्न हुन चाहिँ ओपनिङ र क्लोजिङ बराबर हुनु पर्यो। अब स्याडो चाहिँ तलमाथि हुन पनि सक्छ, नहुन पनि सक्छ। जस्तै तपाईँले यो क्यान्डल हेर्नुहुन्छ भने दुवैपट्टि बराबर स्याडो छ, यसमा पनि उस्तै उस्तै स्याडो देखिन्छ। अब यसमा चाहिँ तलको स्याडो लामो, माथिको स्याडो छोटो छ। यो दुईटामा चाहिँ तलको स्याडो छ, माथिको स्याडो छैन। अब कुनै कुनै यस्तो पनि हुनसक्छ डोजी प्याटर्न, यसरी स्याडो माथिको हुन्छ, तलको हुँदैन। र यो सबै चाहिँ न्युट्रल प्याटर्न हो। तर यही प्याटर्नहरू चाहिँ यसरी बढ्दै जाँदा रेजिस्टेन्समा बन्यो, टपमा बन्यो भने बेरिस प्याटर्न हुनसक्छ र घट्दै जाँदा यस्तै डोजी चाहिँ सपोर्टमा बन्यो अथवा बटममा बन्यो भने चाहिँ यो बुलिस प्याटर्न पनि हुनसक्छ। नभए हामीले डोजीलाई न्युट्रल क्यान्डलस्टिक प्याटर्न भन्छौँ। डोजीभन्दा अर्को क्यान्डलस्टिक प्याटर्न छ स्पिनिङ टप क्यान्डलस्टिक प्याटर्न। यो प्याटर्न चाहिँ रातो र हरियो जस्तो क्यान्डल पनि हुनसक्छ। यसको विशेषता भनेको क्यान्डलको बडी सानो हुन्छ र स्याडो चाहिँ दुवैपट्टि बडीभन्दा ठुल्ठुलो र बराबर जस्तै हुन्छ।
यो क्यान्डल रातो भए पनि हरियो भए पनि भयो, बडी सानो हुनु पर्यो, बडीभन्दा ठुल्ठुलो स्याडो तल र माथि दुवैपट्टि साइडमा हुनु पर्यो र स्याडो चाहिँ बराबर जस्तो हुनु पर्यो। यसरी बडी सानो छ अनि दुवैपट्टि स्याडो पनि छ, तर एकपट्टि स्याडो चाहिँ ठुलो एकपट्टि सानो स्याडो छ भने त्यो स्पिनिङ टप हुँदैन। दुवैपट्टि स्याडो एक्ज्याक्ट बराबर त नभेट्न सकिन्छ, तर उस्तै उस्तै बराबर जस्तै जस्तै टाइपको स्याडोहरू बनेको हुनुपर्छ तल र माथि दुवैको स्पिनिङ टप क्यान्डलस्टिक प्याटर्न बन्नको लागि। यो स्पिनिङ टप प्याटर्न पनि ज्यादातर चाहिँ न्युट्रल क्यान्डलस्टिक प्याटर्नमा पर्छ, तर कहिलेकाहीँ यसरी चार्ट बढ्दै जाँदा रेजिस्टेन्समा चाहिँ स्पिनिङ टप बन्यो भने त्यो बेरिस प्याटर्न हुनसक्छ र यदि माथिबाट घट्दै आउँदा सपोर्टमा अथवा बटममा चाहिँ यस्तो स्पिनिङ टप बन्यो भने त्यसलाई कहिलेकाहीँ बुलिस प्याटर्नको पनि काम गर्न सक्छ। यो डोजी र स्पिनिङ टप दुइटैको उस्तै छ। यसले चाहिँ न्युट्रल प्याटर्नको काम गर्ने भए पनि कहिलेकाहीँ चार्ट घट्दै आउँदा सपोर्टमा बन्यो भने बुलिस प्याटर्न र बढ्दै जाँदा रेजिस्टेन्समा बन्यो भने बेरिस प्याटर्नको काम गर्ने सम्भावना हुन्छ। जस्तै अब यो चार्टमा हेर्न सक्नुहुन्छ, तपाईँलाई म केही स्पिनिङ टप प्याटर्नको इक्जाम्पल देखाउँछु। जस्तै यो आजको कारोबारको दिनमा पनि स्पिनिङ टप जस्तै बनेको छ। तलको स्याडो अलिकति लामो हो कि भन्ने छ, तर लगभग उस्तै उस्तै नै छ, बडीभन्दा दुवै स्याडो लामो छ। यस्तै टाइपको स्पिनिङ टप हुन्छ। अब जहिले पनि ठ्याक्कै बराबर स्याडो नभेटिन सकिन्छ। तपाईँले यहाँनिर अर्को एउटा ग्रिन स्पिनिङ टप हेर्न सक्नुहुन्छ, यसको माथिको स्याडो अलिकति लामो छ, तर पनि बडीभन्दा दुइटै स्याडो चाहिँ लामो भएको देख्न सक्नुहुन्छ। यहाँनिर अर्को स्पिनिङ टपको इक्जाम्पल छ। यसरी हेर्नु त बडीभन्दा दुइटै स्याडो लामो र स्याडोहरू पनि बराबरी जस्तो छ। यो हो, अनि यता पनि छ, नजिकै नजिकै दुईटा स्पिनिङ टपको इक्जाम्पलहरू देख्न सक्नुभयो। यहाँनिर पनि हेर्नु स्पिनिङ टप प्याटर्न छ। यसरी तपाईँले क्यान्डलस्टिक प्याटर्नहरू हेर्न सक्नुहुन्छ। आजको भिडियोमा हामीले क्यान्डलहरू कसरी हेर्ने र क्यान्डलस्टिक प्याटर्नको बारेमा केही जानकारी लियौँ। क्यान्डलस्टिक प्याटर्नमध्ये पनि हामीले न्युट्रल क्यान्डलस्टिक प्याटर्नहरू डोजी र स्पिनिङ टपको बारेमा जानकारी लियौँ। अर्को भिडियोमा हामी बुलिस क्यान्डलस्टिक प्याटर्नहरू र बेरिस क्यान्डलस्टिक प्याटर्नहरूको बारेमा कुरा गर्नेछौँ र तपाईँहरूले सजिलै क्यान्डलस्टिक प्याटर्नहरू चाहिँ कसरी चिन्न सक्नुहुन्छ भनेर पनि अर्को भिडियोमा कुरा गर्नेछौँ। आज हामीले न्युट्रल क्यान्डलस्टिक प्याटर्न, डोजी र स्पिनिङ टपको कुरा गऱ्यौँ र यो प्याटर्नहरू चाहिँ कुनै कुनै स्थितिमा बुलिस र बेरिस प्याटर्न पनि हुनसक्छ भन्ने विषयमा पनि कुरा गऱ्यौँ। क्यान्डलस्टिक प्याटर्नको बारेमा थप सिक्नको लागि युट्युब च्यानल सब्सक्राइब गरेर भिडियोमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला र बुलिस र बेरिस क्यान्डलस्टिक प्याटर्नको बारेमा पनि सिक्न चाहनुहुन्छ भने म सिक्न चाहन्छु भनेर कमेन्ट गर्नुहोला। यदि तपाईँहरू क्लास लिन चाहनुहुन्छ भने हाम्रो नयाँ क्लास चाहिँ सोमबारदेखि भइरहेको छ। त्यसमा तपाईँहरूले टेक्निकल र फन्डामेन्टल एनालाइसिस दुइटै सिक्न सक्नुहुन्छ। क्लासमा जोइन गर्नको लागि मलाई वाट्सएपमा म्यासेज गर्नुहोला। वाट्सएप नम्बर चाहिँ भिडियोको डिस्क्रिप्सनमा रहेको छ। यदि तपाईँहरू क्लासमा जोइन गर्न भ्याउनुहुन्न, युट्युबबाटै सिक्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानलको प्लेलिस्टमा टेक्निकल एनालाइसिस कोर्स र फन्डामेन्टल एनालाइसिस कोर्सको प्लेलिस्ट छ। त्यो प्लेलिस्ट हेरेर पनि तपाईँहरूले सेयर बजारको बारेमा सिक्न सक्नुहुन्छ। यदि किताब पढेर सिक्न चाहनुहुन्छ भने मैले अहिले तपाईँहरूलाई सिकाइरहेको किताब चाहिँ सेयर बजारको गुरुमन्त्र हो। यो किताबको पिडिएफ तपाईँहरूले वाट्सएपमा म्यासेज गरेर प्राप्त गर्न सक्नुहुन्छ। किताब प्राप्त गर्न मलाई वाट्सएपमा किताब दिनुहोला भनेर म्यासेज गर्नुहोला। म तपाईँहरूलाई वाट्सएप मार्फतै किताब उपलब्ध गराउनेछु। यो भिडियो पुरै हेरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरू स्वस्थ, मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईँहरू सबैजनामा बनिरहोस्। जाने बेला सबैजनाले कमेन्टमा बम बम भोले भनेर जानुहोला। भगवान भोलेनाथको आशीर्वाद प्राप्त हुनेछ। जय शम्भु, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।